दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज कलाकार, स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायिका, जसका आवाजहरू हिजोका दिनमा अडियो क्यासेटहरूमा एकछत्र रूपमा गुन्जिन्थे, तिनै गायिकासँग आज साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायिका, अग्रज कलाकार मीना प्रसाई। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै रहनु भएको छ, दिनचर्या कसरी बितिरहेको छ?
आजभोलि अब व्यस्त भनौँ भने व्यस्त पनि छुइनँ र काम भनौँ भने अब काम पनि छैन।
कुनै कालखण्डको अत्यन्त व्यस्त गायिका स्टुडियोमा भ्याइ नभ्याइ हुन्थ्यो। पछिल्लो समय जब त्यो अडियोको बजार हराउँदै गयो, सुस्ताउँदै गयो, डिजिटल बजारमा गीत सङ्गीत प्रवेश गर्यो होइन, त्यसपछि हजुर जस्ता पुराना पालाका कलाकारहरू अलिकति ओझेलमा परे जस्तो भान हुन थाल्यो, हामीले पनि खोज्नुपर्ने अलिकति त्यस्तो लाग्न थाल्यो हामीलाई पनि। सायद यहाँलाई पनि त्यही परिस्थितिले गर्दा अलिकति पर बनाएको हो कि के हो कारण, अलिकति बताइदिनुहोस् न।
अलिकति अब आफ्नो घराइसी पनि पर्दो रहेछ होइन। अब पहिला चाहिँ अब म 62-63सम्म चाहिँ हामी लगातारै लागिरह्यौँ। त्यस पछाडि यो मेरो घाँटीको पनि अलिकति समस्या भयो कि पुरा अब गीत रेकर्डिङ गर्न जाँदा गीत प्र्याक्टिस गर्दा गर्दै पुरै घाँटी नै सुक्दिने, त्यो भएर अलिकति भयो। अब गाउनलाई अब रेकर्डिङ गर्नलाई गाह्रो भयो, तर अरू बाहिर गीत चाहिँ फेरि गाउँदा जति पनि गाउन सक्छु फेरि। तर रेकर्डिङमा चाहिँ अब एउटै गीतलाई चाहिँ अब हामीले त त्यो पहिलादेखि अब आधुनिक गीत जस्तो हप्ता दिन महिना दिन प्र्याक्टिस गरेर गाउने त होइन, होइन? हामीले त उतिखेरै ट्र्याक आउँछ, त्यही ट्र्याकमा हजुर ट्र्याक सुन्दै सुन्दै नै प्र्याक्टिस गरेर हामीले रेकर्डिङ गर्ने हो।
सुनेर गाइहाल्ने।
त्यो गर्न चाहिँ अलिक गाह्रो भयो मलाई।
पूर्वाञ्चलबाट राष्ट्रव्यापी लोकगीत सम्मेलनमा भाग लिन आउनुभयो, रेडियो नेपालबाट प्रथम पनि हुनुभयो, प्रमाणपत्र पाउनुभयो। त्यति बेलाको समय, त्यो बेला सायद अहिले सम्झिँदा पनि अत्यन्त रमाइलो लाग्छ होला। यहाँहरूले ग्रुपमा त्यति बेला गाउनुभएको गीत याद छ? छ भने एक टुक्का गाएर सुनाइदिनुहोस् न।
मसँग जोडिनुहुने सबैभन्दा आदरणीय दाई थरेन्द्र बरालको नाम लिन चाहन्छु। अब जे होस् हामीले गर्दा उहाँ आउनुभयो, उहाँले गर्दा हामी आयौँ होइन, त्यस्तो भयो। त्यसमा हाम्रो विशाल राई दाई पनि हुनुहुन्छ, अहिले उहाँ उर्लाबारी हुनुहुन्छ। उहाँ उतै गीत सङ्गीत सिकाएर स्कुलहरूमा गीत सङ्गीत पनि सिकाउनुहुन्छ। एकदम मिठो स्वरको धनी विशाल राई दाई पनि हुनुहुन्छ। र यसमा सँगसँगै मेरो रणमाया दास, हामी चारजनाको ग्रुप भएर आएको थियौँ। त्यतिखेर लोकगीतको सम्मेलन हुन्थ्यो अञ्चलव्यापी। त्यसमा चाहिँ हामी पहिला 45 सालमा धनकुटा गयौँ, अञ्चलव्यापी थियो। त्यसमा हामी दोस्रो भएर गयौँ र त्यस पछाडि अनि अञ्चलव्यापी हुँदा चाहिँ यहाँ काठमाडौँबाट हामी फर्स्ट भएर गयौँ, प्रथम भएर।
प्रथम भएर प्रमाणपत्र लिएर जानुभयो।
हजुर हजुर, रनिङ सिलसम्म लिएर गएको थियौँ हामी।
अत्यन्त खुसीको क्षण त्यति बेला सम्झिँदा रमाइलो लाग्छ है।
हजुर, अब त्यो त अब
एउटा गीत सुनौँ त्यति बेलाको आम दर्शकको लागि।
त्यतिखेरको अब अलिअलि आएको जति भन्छु होइन।
हस्।
किलोको गोरु हलोमा धसेर बसाइ माया पलेटी कसेर, पलेटी कसेर जहाजी छाया राम राम छ यो माया, राम राम छ यो माया, जहाजी छाया राम राम छ यो माया। गीतै र गाउन नजिकै मन छैन, किन हो यता बस्नु नै मन छैन, बस्नु नै मन छैन, जहाजी छाया राम राम छ यो माया, राम राम छ यो माया, जहाजी छाया राम राम छ यो माया, जहाजी छाया राम राम छ यो माया।
आहा, सुनिरहँ लाग्छ अहिले पनि त्यो सुमधुर आवाज। जति बेला क्यासेटहरूमा जति मिठो सुनिन्थ्यो अहिले पनि त्यत्तिकै सुरिलो छ आवाज, त्यत्तिकै मिठो लाग्छ। धेरै धेरै धन्यवाद यहाँलाई। लगभग सङ्ख्यात्मक हिसाबले यसो सम्झेर
हजुर
कुनै समयको त स्टुडियोमा व्यस्त गायिका मिना प्रसाई, आज पनि यति मिठो आवाज छ होइन?
हजुर।
अहिलेसम्म लगभग सङ्ख्यात्मक हिसाबले यसो मोटामोटी सम्झेर भन्नुपर्दा कति जति गीत भयो होला नि यहाँले गाउनुभएको?
चलेका नचलेका अब एकचोटि हामीले अब 57 सालदेखि 62 सालसम्म त टिभी खोल्यो भने जब कि हाम्रो मात्रै गीत बज्थ्यो जस्तो लाग्छ होइन। अब मैले 57 सालमा मैले प्रहरीमा जागिर पनि खाएँ। त्यतिखेर चाहिँ जब टिभी खोल्यो भने हामी हाम्रो मात्रै गीत, यो घुम्तिन्द्र लेट भयो, हुक्का चिलिमले, आमा नबस पर्खेर, तातो गोली, सेन्टर गैरी खेत, यो अब खानी खोला बाँचेमा भेट होला भन्ने, नयाँ वर्षको शुभकामना, यस्ता अब जे होस् यस्तै यस्तै गीतहरू। अब त्यसमा हाम्रो साथ दिने चाहिँ अब यतिखेर चाहिँ अब एउटा एउटा गीतहरू एकजना एकजनाले गर्छन्, त्यतिखेर डबल डबल स्वर हुन्थ्यो त्यसमा।
हजुर, ग्रुपमा गाइन्थ्यो।
हजुर ग्रुपमा त्यसमा मसँग अब गीता देवी, हाम्रो इन्दिरा गोले, गुरुङ, हजुर सीता थापा, हामी अब हामी जे होस् यति ग्रुप हो।
गोले, सीता थापा समकालीन जस, हजुर,
त्यसमा अब केटामा नवराज घोरसाइनी, रेशम दाई, घमेश दाई, अनि अरू अब यी अब रामहरि भण्डारी भाइहरू, अब हजुर हरि थापाहरू, टिका दाहाल भन्ने भाइहरू हुनुहुन्थ्यो।
हरि थापाहरू
अनि उद्धव कार्कीसँग पनि हामीले गरेको छौँ, तर त्यो भाइले किन युट्युबतिर गीत हाल्नु भएन? त्यो भाइसँग गाएको गीतहरू पनि राम्रो लाग्छ कि एउटा नरुवाउ नेपाल आमालाई भन्ने थियो, अनि अर्को एउटा सुरेश अधिकारी दाइले सङ्गीत गर्नुभएको थियो एउटा गीत होइन, माने भन्ज्याङ पाखैमा सिरन गरी रोएको काखैमा झल्को आउँछ आँखैमा, सिरन गरी रोएको काखैमा झल्को आउँछ आँखैमा, करिम मन भएको कुरा बल गरेर हुँदैन हजुर, माने भन्ज्याङ पाखैमा सिरन गरी रोएको काखैमा झल्को आउँछ आँखैमा, सिरन गरी रोएको काखैमा झल्को आउँछ आँखैमा।
सङ्गीत गर्नुभएको गीत।
यो गीत चाहिँ हामीले हाम्रो अब स्वर्गीय दिदी भगवती दङ्गाल र मैले गाएको थियौँ। जबकि यो गीतको एउटा सिधा लानुपर्ने छ, एउटा अलिकति माथिबाट लानु पर्थ्यो होइन।
ए, घुमाएर लानुपर्ने छ हजुर।
यो छ नि सिरान गरी भनेर छ नि त, एक दिनमा रेकर्ड गर्न नसकेर अर्को दिन आएर हामीले रेकर्ड गरेको थियौँ।
धेरै का हजुर,
यो
कति जति गीत भयो होला नि यहाँले गाउनुभएको?
100-150 त गाएँ होला।
लगभग त्यो 5-7 वर्षको अन्तराल त्यो पेरिफेरीमा रेडियो टेलिभिजनबाट त यहाँकै आवाजहरू एकछत्र रूपमा गुन्जिन्थे है। चलेकै गीतहरू त्यति छन् है।
हजुर छन् छन्, अब हजुरहरूले नि सुन्नुहुन्छ नि।
यहाँले भने जस्तै 57देखि हामीले सुनिराखेका छौँ हजुरकै गीत सुन्दा सुन्दै यो साङ्गीतिक क्षेत्रमा होइन हामी पनि प्रवेश गरेको मान्छे।
हजुर हजुर।
लगभग हामी नयाँ वर्ष 2081 सालको पेरिफेरीमा छौँ, पहिलो हप्तामै छौँ होइन। यहाँले गाउनुभएको अग्रज कलाकार रेशम थापा दाईसँग फुल्यो जमुना यो नयाँ सालेको शुभकामना आम दर्शकलाई र लोकपारखीहरूको लागि पनि शुभकामना टक्र्याउँदै यो गीत एक टुक्का सुनाउन कृपया।
मेरो अब शुभचिन्तक अब देश विदेश जहाँसुकै पनि दिदी हजुरहरूले गाएको गीत त यस्तो छ कि अब अचेलका कति गीतहरू आज सुनिन्छ भोलि सुनिँदैन, तर हजुरहरूको गीत यति सदाबहार छ कि कहिले पनि यो टुङ्गिएर गएको जस्तो लाग्दैन। जसले अहिले जो जो लोकप्रिय हुन्छन् हजुरहरूको गीतहरू गाएरै लोकप्रिय भएका छन् भनेर जे होस् अब भाइहरू जस्तो अब कति ठाउँ इन्टरभ्यू हुँदाखेरि पनि उहाँहरूले त्यही भन्नुहुन्छ। र मेरा सम्पूर्ण श्रोताहरूलाई पनि 2081 सालको धेरै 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 शुभकामना होइन। अब जति हुनुहुन्छ त्यसमा हामीले हाम्रो रेशम दाई मरेर पनि बाँच्नु भएको छ, दाईसँग गएको, दाईको याद आउँछ, हेर्न पनि गयौँ, भेट्यौँ पनि।
पूर्ण स्वास्थ्य लाभको कामना गरौँ।
हजुर, एकदम स्वास्थ्य लाभको कामना। जति यस्तो हाम्रा कलाकारहरू जति पनि हुनुहुन्छ यस्तो दुःख पीडामा हुनुहुन्छ भने सबैजनालाई 2081 सालले चाहिँ यो दुःख पीडाबाट मुक्त गरोस् भन्दै मेरो अब एकदम हृदयदेखि शुभकामना भन्न चाहन्छु।
यो गीत पनि अलिकति गाएर सुनाइदिनुहोस् न आम दर्शकको लागि।
फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, चाँप फुल्यो गुराँसै फुल्यो, चाँप फुल्यो गुराँसै फुल्यो, लाली गुराँस फुलेर वन झुल्यो, फुल्यो जमुना यो नयाँ सालैको शुभकामना। हामीले चाहिँ यो गीत 59 सालमा गाएको थियो। 59 सालमा चाहिँ एकदम यो अब लडाइँ सडाइँ यस्तो उस्तो भएर चाहिँ जस राम्रो भइसकेको थियो 60 सालमा होइन। दाजुहरूले यो नयाँ सालैको भन्नुभएको थियो, हामीले चाहिँ यस्तो यो जब कि यो जति जे जे नराम्रो भए यो 80 सालमा त्यस्तो नहोस् है, यो नयाँ सालैमा शुभ रहोस् है, यो नयाँ सालैमा शुभ रहोस् है।
यहाँले भने जस्तै नववर्षले सबैमा सुख शान्ति छाओस्, समृद्धि छाओस् होइन, हाम्रो पनि शुभकामना।
हजुर हजुर।
समयको पाबन्दीमा छौँ, धेरै गीतहरू सुन्न मन छ यहाँका आवाजमा। जति गीतहरू गाउनुभयो विशेष गरी लोकप्रिय रहे, चर्चाको शिखरमा रहे, जनमनमा बस्न सफल भए। अब वर्तमान परिप्रेक्ष्यका कुरा गरौँ। कतिपय अग्रज कलाकारहरूका गीत गाउनुहुन्छ अहिलेका पिँढीहरूले, लोकप्रिय छन् गीतहरू, त्यो त भन्नै परेन। अहिले प्रत्यक्ष दोहोरी गाउने एउटा प्रचलन आएको छ, जुन प्रत्यक्ष दोहोरी अत्यन्त मौलाएको पनि छ अहिलेको परिस्थितिसम्म होइन। अब त्यो गीत कसले गाउनुभयो, कसले लेख्नुभयो, कसको गीत हो, अग्रज कलाकारहरूलाई चिन्नुहुन्न, तर गीत चाहिँ गाउनुहुन्छ मजाले। यो कारण के होला? कसरी यहाँहरू चाहिँ त्यो भनौँ न गीतहरू चलेका छन्, गीतहरू सबैले सुन्नुहुन्छ, गाउनुहुन्छ, तर अहिलेको पुस्ताले कतिपय कलाकारहरू चिन्नुहुन्न। के लाग्छ यहाँलाई, त्यो कारण के होला?
अब यसमा चाहिँ कस्तो पनि हुँदैछ भने अहिले अब गीत चलेको छ, त्यो गीत गाएर अब जति आउने नयाँ यो पुस्ताहरू पनि उहाँहरू हिट पनि हुनुभएको छ, गीत गाउनुहुन्छ। जस्तो अब हुक्का चिलिमले नारायण थानमा गेट, अब जबकि कसले गाएको भनेर नै उहाँहरूलाई चासो छैन, जबकि गाउनुहुन्छ, ओहो कस्तो मजाले गाइदिनुहुन्छ। अब कसैले त हामीले गाएको भन्दा राम्रो पनि पारेर गाइदिनुहुन्छ नि, कसैले त बिगारेर पनि गाइदिनुहुन्छ, त्यो उहाँहरूकै कुरा छ होइन।
खोजी नीति नगरेर थाहा नपाएको होला।
हो, अब त्यो चाहिँ अब उहाँहरूलाई नै सोध्नुपर्छ।
अहिलेका गीत सुन्दा कस्तो लाग्छ यहाँलाई? किनकि यहाँ त पुराना त्यस्ता मौलिक गीतहरू जो कालजयी भइरहेका छन्, जहिले सुन्दा पनि उस्तै नयाँ लाग्छ, उस्तै लोकप्रिय लाग्छ।
हजुर
गीत त अहिले पनि दिन दुगुणा रात चौगुणाको दरले सङ्ख्यात्मक हिसाबले त हिजोभन्दा अहिले त कति हुन् कति गीत, धेरै कलाकार बने, सजिलो छ होइन, स्टुडियो रेकर्डिङ स्टुडियोहरू सहरै पछि छन् होइन त?
हजुर, सजिलो छ हजुर, छन्। हो, अब जस्तो पहिला हामीले लाइभ गर्थ्यौँ। पहिला हामी जब कि 45 सालमा हामी झापा छोडेर काठमाडौँ आयौँ, 45 सालमा आएर एउटा राजुको स्टुडियो भन्ने थियो असममा, अनि एउटा छाउनीमा स्टुडियो थियो, अनि यो अल्ट्रासाउन्ड भन्ने यहाँ अनमनगरमा, अनि रेडियोभित्र हामी लाइभ गर्थ्यौँ।
हजुर।
आधी घन्टाको लाइभ कति गाह्रो हुन्छ, अब गाउँदै गाउँदै गयो, लास्टमा एउटा एउटा शब्द बिग्रियो भने फेरि सुरुबाट गर्नु पर्थ्यो। हामीले त लाइभ पनि गऱ्यौँ। जबकि हामी रेडियोमा आएर गाउँदाखेरि रेडियो नेपालमा त्यतिखेर रामबहादुर जिम्बा, एकराज श्रेष्ठ, पूर्ण परियार, आइसिङ लामा, यो जेबी दाई पनि हुनुहुन्थ्यो, अनि सीताराम ताजपुरे दाई पनि हुनुहुन्थ्यो। अब हामी आयौँ भने चाहिँ रेकर्डिङ गर्नलाई जस खुसी हुनुहुन्थ्यो।
हजुर, यहाँहरूको त्यो अवार्ड जित्न सफल एउटा गीत छ, कहिले होला भेट तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत। लोकप्रिय गायक सर्जक कलाकार नवराज घोरासैनी दाई र यहाँले गाउनुभएको गीत छ। यहाँहरूको एउटा टिमले सबैलाई सम्झिँदै यो गीत पनि आम दर्शकको लागि हामी सुनाउन चाहन्छौँ।
हिस एफएमबाट चाहिँ हामीले अवार्ड पाएको थियौँ, त्यो चाहिँ मलाई याद छ।
हजुर,
कहिले होला भेट तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत, 3 वर्षको धानको बोट झुलुन्जेल भुल्यौ मलाई लाहोरमा डुलुन्जेल, कहिले होला भेट, कहिले होला भेट तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत, 3 वर्षको धानको बोट झुलुन्जेल भुल्यौ मलाई लाहोरमा डुलुन्जेल, कहिले होला भेट, कहिले होला भेट तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत।
लगभग यहाँले गाएका गीतमध्ये हुन त सबैजसो गीतहरू लोकप्रिय रहे, चर्चित रहे, जनमनमा बसेका छन् होइन, तर अडियोको बजारमा सङ्ख्यात्मक हिसाबले सबैभन्दा बढी बिकेको क्यासेट भनेर पनि लिने गरिन्छ त्यो गीतलाई, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। त्यो टिम यहाँहरूको सहकार्य गरेको एउटा टिम सबैलाई सम्झिँदै यति बेला फेरि यो गीत हामी आम दर्शकको लागि सुनाउन चाहन्छौँ।
यो गीत गाएको हामीले यसमा भगवती दिदी, म अनि हाम्रो नवराज भाइले गाएको हो होइन। त्यसमा चाहिँ अनि 56-57 सालतिर हो कि जस्तो लाग्छ। अनि त्यसमा यो अलिकति अगाडि हाम्रो त भगवती दिदी बिरामी हुनुभएको रहेछ। अनि यो गीत गाउँदाखेरि उहाँ यति खुसी हुनुभएको, यति खुसी हुनुभएको कि नवराज तिम्रो भिनाजुलाई फोन लगाइदेऊ न, यो गीत सुनाइदेऊ न, जे होस् दिदीको धेरै याद आउँछ।
आहा
अब यो हाम्रो अब अहिले त काठे नभन्नु भनेर भनेर पनि भनेको छ होइन। जे होस् एउटा हाम्रो सबैले मन पराउने, हाम्रो देश विदेश सबै पूर्व अञ्चल पश्चिम अञ्चल सबैले मन पराउने यो भाका गीत चाहिँ हाम्रो आदरणीय स्वर्गीय दिदी भगवती दङ्गाल चाहिँ हाम्रो यो पूर्वेली गीतको चाहिँ मलाई किङ नै जस्तो लाग्छ।
आहा,
उहाँको जति मिठो स्वर त मलाई कसैको पनि लाग्दैन भन्दा नि हुन्छ।
एक टुक्का यहाँको आवाजमा सुनाइदिनुहोस् न, उहाँलाई सम्झना गर्दै होइन, अग्रज दाई नवराज घोरासैनी दाईको र यहाँको यो सहकार्य दाईकै सृजना यो गीत आम दर्शकको लागि।
हजुर हजुर। खाउला पानी बैरेनी खोलाको, खाउला पानी बैरेनी खोलाको, नौलो माया कसलाई हो बोलाको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। खाउला पानी बैरेनी खोलाको, नौलो माया कसलाई हो बोलाको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
आहा, यति मिठो आवाज छ, अझै पनि धेरै गीतहरू सुन्न पाए हुन्थ्यो जस्तो हामीलाई पनि लाग्छ। यहाँका शुभचिन्तक कतिपय लोक दोहोरी प्रेमीहरूले हिजोको दिनमा सुनिरहेको मिना प्रसाईको त्यो आवाज फेरि पनि गीत सुन्न पाए हुन्थ्यो भन्ने धेरैलाई अपेक्षा छ, आशा छ कि आगामी दिनमा यहाँका गीत हामी फेरि सुन्न पाउँछौँ। के छ भावी योजना?
जहाँ जहाँ बसे पनि उयो मन त मेरो नेपाली हो भने जस्तै गाउने मान्छेलाई हामी जहाँ बसे पनि कला त कलै हो नि, कहिले कहिले बिर्सिन्छ त, बिर्सिँदैन नि।
हजुर हजुर।
जहाँ बसे पनि अब यहाँ अब घमेश दाइले निकाल्नुहुन्छ, नवराजले निकाल्छन्, अहिले उद्धव भाइहरूले गाउनुभएको छ, हाम्रो नवराज ढुङ्गाना भाइले निकाल्नु भएको छ। अब जे होस् त्यसमा म किन भइनँ त्यस्तो लाग्छ।
घमेश दाईलाई सम्झिहाल्नुभयो यहाँले, सँगै हिजो सहकार्य गरेको नारायण थानमा गेट मरे चिठी धागोले बाँधेको बाँचे होला भेट, आदरणीय कलाकार घमेश दुलाल दाईसँग यहाँले गाउनुभएको छ होइन।
परदेशीको कथा व्यथालाई समेटिएको गीत, यो गीत पनि हामी सुन्न चाहन्छौँ यति बेला।
नारायण थानमा गेट कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट। पोहोर साल बाढी आयो हल्को गोरु मर्यो, यसपालिको पहिरोले खोरिया बारी पुर्यो। पोहोर साल बाढी आयो हल्को गोरु मर्यो, यसपालिको पहिरोले खोरिया बारी पुर्यो। बुढी आमा चाँडै गरी आओ प्यारा घर, बुढी आमा रुँदैछिन् धर धर नारायण थानमा गेट। कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट। चाँडै गरी आओ प्यारा घर, बुढी आमा रुँदैछिन् धर धर नारायण थानमा गेट। कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट। कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ, कहिले होला भेट।
आहा, अब धेरैको साथ सहयोग छ। आज मिना प्रसाई जुन ठाउँमा हुनुहुन्छ, पहिलो त आफूलाई जन्म दिने आमा बुबाले यो छोरी मान्छे होइन, त्यति सजिलो थिएन हिजोका दिनमा झन् गायिका बनेर गीत गाएर हिँड्नको लागि सजिलो त पक्कै थिएन।
हजुर, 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 थिएन।
त्यो माहौलमा पनि आज यत्तिको चर्चा कमाउन, यत्तिको बन्न उहाँहरूको साथ सहयोग त छँदैछ होइन।
हजुर।
अलिकति पारिवारिक माहौल बताइदिनुहोस् न, कस्तो थियो, कसरी चाहिँ साथ सहयोग पाउनुभयो?
अब मेरो बुवा रामचन्द्र प्रसाई, आमा भीमादेवी प्रसाईको अब कोखबाट म जन्मेँ। अब मेरो जन्म 2024 सालमा भयो। अब धाइजनको 8 नम्बरमा। अब त्यहाँ हुनुहुन्थ्यो मेरो ठुलो बुवाको छोराहरू हरि प्रसाई, विष्णु प्रसाई। उहाँहरूले चाहिँ अब त्यतिखेर मलाई दाजुहरूको घरमा यो टेप रिकर्ड भन्ने एउटा यस्तो घुम्ने, अनि त्यतिखेर चाहिँ यो हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भन्ने त्यसमा बजाउनुहुन्थ्यो कि। अनि त्यसमा चाहिँ हाम्रो दाईहरूले चाहिँ अब सुरुबाट नै अब स्कुलदेखि नै अब गाउने, म स्कुलदेखि नै अब के के सानो सानो प्रोग्राम यताउता हुँदाखेरि अनि दाजुहरूलाई चाहिँ मन परेर चाहिँ यसमा गा त भनेर मलाई भन्नुहुन्थ्यो दाजुहरूले। त्यसमा साथ सहयोग दिने मेरो दाजुहरू पनि हो। र मेरो ठुलो बाको छोरा उहाँ आउनुभयो, मेरो काकाको छोरा अब शिखर प्रसाई, अब भाउजू देवी प्रसाई हुनुहुन्छ।
हजुर हजुर,
अब नाम पनि देवी, उहाँ मान्छे पनि देवी नै जस्तो लाग्छ होइन। अब जे होस् मेरो अब दाजु भाउजूहरूले एकदम साथ सपोर्ट दिनुभएको छ मलाई। अब अहिले म पूर्व छु, यहाँ आएँ भने अब म यहीँ बस्छु, अब मलाई अन्त जस्तो लाग्दैन।
जस पारिवारिक राम्रो छ माहौल।
एकदम एकदम।
अब समयको पाबन्दीमा छौँ, उत्तरार्धतिर आइसकेका छौँ। पछिल्लो समय लाइभ दोहोरीमा पनि हुक्का चिलिमले जुन गीत अत्यन्त चर्चित बन्यो पछिल्लो समयमा आएर होइन, यो गीत पनि अलिकति गाएर सुनाइदिनुहोस् न आम दर्शकको लागि।
हुक्का तानेर नबस बुढा बादिक्क मानेर, हुक्का तानेर नबस बुढा बादिक्क मानेर। तरुनीलाई देखेपछि खुबै दङ्ग पर्छौ, तरुनीलाई देखेपछि खुबै दङ्ग पर्छौ, चाउरे गाला देखाएर बिन्ती सलाम गर्छौ, गाँठे बिन्ती सलाम गर्छौ। चाउरे गाला फुलेको कपाल, फुलेको कपाल, बाउबाजेको इज्जतै नफाल, हुक्का तानेर, हुक्का तानेर नबस बुढा बादिक्क मानेर, हुक्का तानेर नबस बुढा बादिक्क मानेर।
आहा, साह्रै मिठो गीत, जति सुन्यो त्यति सुनौँ सुनौँ लाग्छ। समयको पाबन्दीमा छौँ, लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ।
हजुर।
यहाँले गाउनुभएको गीत मध्येमा जो एउटा कठिन यात्रा, सडकको यात्रा हुन्छ, जो ड्राइभरको जिन्दगी, भोक भन्न पाइँदैन, प्यास भन्न पाइँदैन होइन, त्यो एउटा कथा व्यथालाई समेटेको एउटा गीत छ, ड्राइभरको कहानी। यो गीत पनि हामी जाँदा जाँदै सुन्न चाहन्छौँ र आम दर्शकको लागि पनि सुनाउन चाहन्छौँ।
दुई दिन दुई पल हाँसेर खानु, काम पाउनु भो छोडेर नजानु, यो मन डराउँछ, आफ्नो ज्यानको ख्याल राख्नु है हजुर, दिन रातै गाडी चलाउँदा। दुई दिन दुई पल हाँसेर खानु, काम पाउनु भो छोडेर नजानु, यो मन डराउँछ, आफ्नो ज्यानको ख्याल राख्नु है हजुर, दिन रातै गाडी चलाउँदा। आफ्नो ज्यानको ख्याल राख्नु है हजुर, दिन रातै गाडी चलाउँदा। आफ्नो ज्यानको ख्याल राख्नु है हजुर, दिन रातै गाडी चलाउँदा।
आहा, धेरै धेरै मिठा गीतहरू गाएर सुनाइदिनु भयो। जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर यो कार्यक्रमलाई हेरेर बस्नुहुने आम दर्शकको लागि र लोकपारखी मनहरूको लागि के भन्न चाहनुहुन्छ?
अझै पनि अब यस्तो फेसबुकतिर मेसेन्जरतिर सोध्नुहुन्छ, दिदी कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भन्नुहुन्छ। जो शुभचिन्तक धेरै नै हुनुहुन्छ जस्तो लाग्छ होइन, जहाँ जहाँ हुनुहुन्छ, जे जे हुनुहुन्छ, अब उहाँहरूलाई पनि अब यो अब ढिलै भए पनि होइन, 81 सालको एकदम धेरै धेरै शुभकामना। एकदम स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अब यो जिन्दगी यस्तै हो, हाम्रो यो सुख भनेको त क्षणिक मात्रै हुन्छ अरे, दुःख नै हाम्रो साथी अरे होइन।
हजुर।
अब यही दुःखलाई साथी सम्झेरै अब सबैजना अब बाँचौँ, अघि बढौँ, अब त्यही भन्न चाहन्छु म।
पूर्व झापादेखि आएर काठमाडौँसम्म आएको यो संयोगमा यति व्यस्त महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। मिठा मिठा स्वरलहरीहरू गाएर सुनाइदिनु भयो। यो आवाज अझै पनि धेरै वर्ष गाइरहनुहोला, गीत सुन्न पाइयोस् यहाँका सुमधुर आवाजमा होइन। यो महत्त्वपूर्ण समयको लागि, यी साङ्गीतिक सन्दर्भको लागि, कुराकानीको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सबैजना हाम्रो यो एनटिभी प्लस टिमलाई नै एकदम धेरै धेरै, अब जे होस् म यहाँ नारायण थानमा थिएन पनि म भएको ठाउँमा मलाई दुःख नदिकन आफै दुःख पाएर चाहिँ आइदिनु भयो। यसमा एकदम धेरै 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 अब हाम्रो यो मेरो दाजु भाउजू, मेरो भदा भदैनी सबैको तर्फबाटै एकदम धन्यवाद, एकदम धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, समय परिवर्तनशील छ। समयको परिवर्तनसँगै गीत सङ्गीतका पनि हरेक पाटाहरू परिवर्तन भएर आउँछन्। हिजो अडियो क्यासेटहरू सुनिन्थे, घाममा ब्याट्री सुकाएर क्यासेटहरूमा गीत सुनिन्थे भने अहिले मोबाइलमा डिजिटल प्लेटफर्म मार्फत देश विदेशमा एकैचोटि हरेक गीतहरू सुन्न सकिन्छ, सुन्न पाइन्छ। यो सहजताको विषय पनि हो। यसले गीत सङ्गीतमा एक किसिमको प्रभाव पारेकै छ। आज हामीले कुराकानी गऱ्यौँ लोकप्रिय गायिका अग्रज कलाकार मिना प्रसाईसँग। आजको साङ्गीतिक सन्दर्भ यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा साङ्गीतिक कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।